धन्यवाद सभामुख महोदय, समय प्रदान गर्नुभएकोमा। सभामुख महोदय, आजको लागि प्रस्तावित विनियोजन शीर्षकमा छलफलको क्रममा सहभागी हुने सन्दर्भमा म केही विनियोजन विधेयक र वर्तमान परिवेशको सन्दर्भमा आफ्ना कुरा पहिले राख्न अनुमति चाहन्छु। मलाई आशा थियो बजेटले देशमा देखिएको आर्थिक मन्दी घटाउन विशेष कार्यक्रम ल्याउनेछ। आम नागरिकमा देखिएको निराशा चिर्नका लागि आशावादी व्यवस्थाहरू गरिनेछ। लाखौँ पलायन हुँदै गरेका युवालाई रोक्न विशेष प्याकेजको घोषणा गरिनेछ। गरिनेछ हुनेछ भनी बजेटमा धेरै भाष्य प्रयोग गरेको कारणले मैले पनि त्यसलाई जोडेर आफ्नो विचार राख्दैछु। उत्पादन र उत्पादकत्व बढाउने उपाय मार्फत चरम व्यापार घाटा घटाउन प्रयत्न हुनेछ, तर त्यस्तो केही भएन। यो बजेटले विशेष सुधार गर्ला भनेर धेरै आशा गर्ने ठाउँ मैले देखिनँ। प्रत्येक वर्ष नेपालमा एउटै कथा दोहोरिने गर्दछ, सदनमा, समाजमा र सञ्चार माध्यममा। त्यो पुँजीगत खर्च कम भयो, चालु खर्च धान्न नसक्ने गरी बढ्यो। वर्षौँदेखि यही रोइलो गर्दै आइरहेका छौँ, तर यसको सुधार किन हुन सकेन? मूल समस्या कहाँ छ, यसलाई कसरी सुधार गर्ने भन्ने जस्ता विषयमा हामी कहिल्यै गम्भीर भएनौँ। एकातिर पुँजीगत खर्च अत्यन्त कम छुट्याइएको छ, हुँदाहुँदै यो पहिला लिएको ऋणको साबा ब्याज तिर्ने खर्चभन्दा पनि कम हुने विडम्बनापूर्ण अवस्था आयो। अर्कोतिर त्यही अलिकति छुट्याइएको पुँजीगत बजेट पनि दुई तिहाई पनि खर्च हुन सक्दैन, अनि विकास कहाँबाट हुन्छ? यसमा सुधारको पहल किन भएन? गम्भीर भएर किन सोचिएन? पुँजीगत खर्च क्षमता बढाउनेतर्फ सदनको छलफल केन्द्रित होस् भनी म ध्यानाकर्षण गर्न चाहन्छु, आफ्नो विचार राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पटक पटक सदनमा उठेको छ, हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ। युवा पलायन तीव्र छ। श्रमिक पलायन भएर विकास निर्माण, उद्योग धन्दा अगाडि बढ्न सकेन भन्दै आएका छौँ। युवा पलायनले जनसङ्ख्या वृद्धि दरमा नै गम्भीर सङ्कटमा परेको अवस्था छ। देशमा वस्तु उत्पादन हुन छाड्यो, सबै विदेशको उत्पादन उपयोग गर्ने र भन्सारमा उठाएको करले देश चलाउने अवस्था आयो। त्यतिले मात्र पुगेन, 12 कक्षा उत्तीर्ण गर्दा नगर्दै नै होनहार प्रतिभाहरू विदेशमा पढ्न हिँड्न थाले। मेधावी युवा युवतीहरू विदेशिने र नफर्किने जोखिम वात्तै बढ्यो। भविष्यमा सार्वजनिक प्रशासन, निजामती सेवा, सुरक्षा निकाय, प्राविधिक क्षेत्र, डाक्टर, इन्जिनियर, पाइलट, वकिल आदि इत्यादि लगायतमा काम गर्न उच्च दक्ष प्रतिस्पर्धी जनशक्ति नै नरहने र मध्यम खालका कमजोर र कम प्रतिस्पर्धी व्यक्तिको हातमा त्यस्तो जिम्मेदारी जाने लक्षण देखिसकेको छ। के सबै प्रतिभावान व्यक्तिलाई विदेश पठाएर सबै क्षेत्रमा कमजोर व्यक्तिलाई देशको बागडोर सुम्पिने दिशातर्फ हामी गइरहेका त छौँ छैनौँ? गम्भीर भएर सोच्न जरुरी छ। साथै चिन्तन गर्ने र समस्याको समाधान निकाल्नेतर्फ हाम्रो ध्यान जानु आवश्यक छ। युवा पलायन रोक्न र प्रतिभावान युवालाई देशमा हरेक क्षेत्रको जिम्मेदारी दिने वातावरण बनाउन विशेष पहल हामीले थालौँ। युवा रोजगारी सृजनाको लागि विनियोजित गरिएको बजेट अत्यन्त न्यून छ। यसरी नाम मात्रको कार्यक्रम तथा बजेट राखेर देशमा युवालाई रोजगारी दिन सक्ने अवस्था छैन। मुलुकको दिगो विकासका लागि पनि युवालाई देशमा टिकाउन आवश्यक छ, तर बजेट त्यसतर्फ संवेदनशील हुन सकेन। यसमा सुधार आवश्यक छ। सभामुख महोदय, देशमा चरम मूल्यवृद्धि छ। गरिबी तथा सामान्य मान्छेलाई दुई चाक टार्न तथा सामान्य जीवन बिताउन पनि दिन प्रतिदिन कठिन हुँदै गएको छ। गरिबका लागि सुलभ खाद्यान्न तथा अत्यावश्यक वस्तु सुलभ र सहज ढङ्गबाट उपलब्ध गराई संविधानले मौलिक हकका रूपमा लिएको खाद्य सम्प्रभुता सुनिश्चित गर्न आवश्यक निर्णय हामी गरौँ। बजारमा अखाद्य वस्तुको बिक्री छ। खाद्य गुणस्तर परीक्षण क्षमता नाममात्रको भएकोले नेपाली नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव परिरहेको छ। वस्तु आयात गर्न भन्सार नै गुणस्तर सुनिश्चित गर्ने र देशमा नै उत्पादन भएका वस्तुको पनि गुणस्तर सुनिश्चित गरेर मात्र बेचबिखन गर्न पाउने व्यवस्था गर्नु आवश्यक छ। सभामुख महोदय, बजेट देशको आवश्यकता र नागरिकको चाहना बमोजिम आएन। यसबाट मुलुकको समस्या समाधान हुने अपेक्षा गर्न सकिँदैन। बजेटमा देखिएका समस्याहरू सम्बोधन गर्नतर्फ पहल लिन म माननीय अर्थमन्त्रीलाई विशेष आग्रह गर्दछु। र विशेष गरी यी विषय मूलभूत सैद्धान्तिक विषय अलावा र आजको चाहिँ तोकिएका विनियोजन शीर्षकमध्ये अब म केही समय पूर्व वनमन्त्री भएको नाताले बडो विडम्बना लाग्छ मलाई। हामी संसदमा बहस गरिरहेका छौँ, आफ्ना विचारहरू राखिरहेका छौँ, तर निश्चित रूपमा समस्याका पहिचान गरी समस्या समाधान गर्नेतर्फ हामी कहिले अग्रसर भएनौँ। र अर्को संसदीय शासन व्यवस्थामा सरकारहरू फेरबदल भइरहन्छन्, तर कुनै पनि सरकार आजको सरकारले गरेका राष्ट्रिय महत्त्वका कुनै पनि योजनाहरू, थालनी गरेका योजनाहरूलाई त्यसपछि आउने सरकारले निरन्तर दिनुपर्ने एउटा चाहिँ सामान्य एउटा दायित्व र जिम्मेदारी हुन्छ। उदाहरणको लागि म जुन बेला वनमन्त्री थिएँ 73 सालमा, अहिलेकै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, पोखरालाई पनि हामीले चाहिँ ध्यान दिएर पर्यटन विकासको लागि विशेष महत्त्वका साथ हेरेर तनहुँमा एउटा भानुभक्त प्राणी उद्यान बनाउने निर्णय गरेका थियौँ। 138 घरको त्यहाँ जग्गा अहिले रोक्का भएर बसेको छ। हामी संविधानमा मौलिक हकको, सम्पत्ति हकको कुरा ठुला गर्छौँ, तर 138 घर परिवारको आज चाहिँ सम्पत्ति रोक्का भएको छ। त्यो एउटा मेगा परियोजना हो पर्यटन विकासको दृष्टिकोणले, खुला प्राणी उद्यान। त्यसमा अहिलेको वर्तमान सरकारले ध्यान दिएको छैन। पटक पटक मैले आग्रह गरेँ, त्यसको लागि पनि बजेटको कुनै विनियोजन गर्ने चासो देखाइएको छैन। त्यस्तै अहिले विशेष तराई क्षेत्रका धेरै मान्यज्यूहरू यहाँ हुनुहुन्छ। हामीले क्याबिनेटमा हुँदा त्यही मन्त्री परिषदले 20 वर्षीय चुरे गुरु योजना हामीले पास गरेका छौँ, मन्त्री परिषदबाट स्वीकृत गरेका छौँ। म आज जानकारी गराउन चाहन्छु, 2070 सालको मूल्यको आधारमा 20 वर्षीय गुरु योजना पास गर्दै गर्दा करिब 2 खर्ब 50 अर्बभन्दा बढीको बजेटमा लागतमा त्यो गुरु योजना तयार गरिएको थियो, मन्त्री परिषदले पास गरेको थियो। आज त्यो कहाँ छ, 7 वर्ष भइसक्यो, थाहा छैन। त्यस्तै पछिल्लो समयमा धेरै कुराहरू पूर्ववक्ता मान्यज्यूले भन्नुभएको छ, फेरि पनि छलफलमा भाग लिने मान्यज्यूले भन्नुहोला, समय थोरै छ, सबै कुरा भन्न भ्याइँदैन। अहिले विशेष रूपमा देखिएको समस्या बाँदरको समस्या छ, वन्यजन्तु बदलको समस्या छ। त्यो समस्या समाधान गर्नको लागि मै मन्त्री हुँदा आयोगहरू बनाएको थियो, त्यसको प्रतिवेदन आउनुभन्दा पहिले आफै हट्न परेको कारणले त्यसपछि के भयो थाहा छैन। देशभरि आज ठुलो समस्या छ, डढेलोको समस्या छ। यस गत साल पनि डढेलोबाट धेरै धनजनको क्षति भएको छ। त्यसको निवारणको लागि हामीसँग योजना के छ, पूर्व तयारी के छ? त्यसमा हाम्रो चाहिँ यो संसदको छलफल त एउटा कतिपय पूर्व मान्यज्यूले भनिसक्नु भएको छ, कर्मकाण्डी जस्तो एउटा माननीय रोस्टरमा बसेर मेरो माननीय बोल्यो भनेर चाहिँ देखाउनको लागि बोल्नु परेको छ भनेर आदरणीय चित्रबहादुर हिजो भन्दै हुनुहुन्थ्यो। त्यसको लागि मात्रै हामी छलफलमा भाग लिइरहेका छौँ जस्तो, कसैमा पनि त्यो किसिमको एउटा जिम्मेदारी बोध नभएको जस्तो, आत्मविश्वास नभएको जस्तो अनुभूति भइरहेको छ। वनको क्षेत्रमा अहिले पनि कुरा आइसकेको छ। संसारकै तुलनामा नेपालमा भएका विशेष राष्ट्रिय निकुञ्जको भित्र टुरिज्म प्रमोसनको दृष्टिकोणले हेर्दा दोस्रो तेस्रो सम्भावनाभित्र नेपाल पर्दछ। अरू काठका कुराहरू आएका छन्, निजी वन लगायतका अब नागरिकका वैयक्तिक स्वतन्त्र कुराहरू आएका छन्, जसमा धेरै मैले अहिले छलफलमा भाग लिन पाइनँ, मैले समय अभावको कारणले। र एउटा सल्लाह म मन्त्रीजीलाई दिन चाहन्छु, सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। हिजो थियो जस्तो अहिले तिनवटा संस्थाहरू हामीसँग जडीबुटीको अपार चाहिँ हाम्रो देश नेपाल हामी भनेका छौँ भन्नलाई, तर हामीले व्यवहारमा के हेरिरहेका छौँ भन्दा अपार जडीबुटीको प्रशोधन केन्द्रसम्म हामीले एउटा बनाउन सकेका छैनौँ। हिजो कुनै बेला अहिले तिनवटा संस्था छन्, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी छ, त्यसले केही राम्रो काम गरिरहेको मैले सूचना पाइरहेको छु अहिले। जस्तै नेपाल औषधि लिमिटेड कहाँ छ, के गर्दैछ अहिले कसैलाई थाहा छैन। त्यस्तै सिंहदरबार स्थित वैद्यखाना, यी निकायहरू के गर्दैछन् अहिले, यिनको अहिले उत्पादन के छ, यिनले डेलिभरी के दिइरहेछन्, कसैलाई जानकारी छैन। त्यसैले मेरो सल्लाह छ यी तिनटै निकायलाई मर्जर गरेर एउटै संस्था बनाएर, एउटै कम्पनी बनाएर यसको नेपालमा उत्पादित जडीबुटीकोलाई अधिकतम प्रयोग गरेर यसलाई चाहिँ देशको आर्थिक चाहिँ उन्नतिको लागि यो विषयलाई जोडौँ, म सल्लाह सुझाव दिन चाहन्छु। यसका बारेमा अरू धेरै बहस गर्नुपर्ने हुन्छ। सञ्चारको क्षेत्रमा म धेरै कुरा गर्न चाहन्न, किनभने धेरै पूर्वका साथीहरूले भन्नुभएको छ अहिले इन्टरनेटको सेवा दिने कुरा त भएको छ, सेवा दिनु पर्या पनि छ, गुणस्तरको कुरा पनि आएको छ। त्यसको सकारात्मक र नकारात्मक पाटोलाई हामीले सँगसँगै तुलना गर्नु पर्यो। आज देशको सामाजिक संरचना के भइरहेछ, पारिवारिक अवस्था कस्तो भइरहेछ, युवाहरू कुन बाटोमा छन्, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्नेछ। अहिले देशमा सबैभन्दा बढेको समस्या जो कुरा आज सम्बोधन भइरहेको छैन सरकारको तर्फबाट, आज लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या अत्यन्त तीव्र गतिमा बढिरहेको छ। हिमाल पहाड तराई सहरहरूमा आज नियन्त्रण गर्न सक्ने स्थिति पुगिसकेको छ। सरकारको ध्यान त्यसमा किन पुग्दैन? त्यसको पछाडिको कारण के हो भने पारिवारिक अनुशासन, सामाजिक अनुशासन, सुसंस्कार त्यसमा कमी आएको छ। यसमा फेरि भन्नै पर्छ, बहस त गर्नै पर्ने छ, त्यसमा आज समय भएन। आज हामीले जुन बाटो र जुन पद्धति अवलम्बन गरेका छौँ, जुन हामीले महान उपलब्धि भनेर संविधानमा हामीले लिइरहेका छौँ, आज मेरो आफ्नो विश्लेषण हुन त म पनि संविधान सभाको सदस्य हो, हामीले बहस गरेका थियौँ, हाम्रो कुरा राखेका थियौँ, तर त्यो कुरा त्यतिखेर सकिएन। तर अब म आग्रह गर्न चाहन्छु, जुन बाटो संविधानमा हामीले अवलम्बन गऱ्यौँ, आज देशको सामाजिक, सांस्कृतिक, धार्मिक सबै परिवेशलाई खलबल पार्नको लागि यो संविधान बाधक छ। त्यसकारण यो संविधान अनिवार्य संशोधन चाहिँ अनिवार्य छ भन्ने कुरा पछि फेरि म छलफल गर्नेछु। यति कुरामा विशेष गरी यतिको कुरा राख्न चाहन्छु। सञ्चारको क्षेत्रमा पानीको सन्दर्भ, खानेपानीको सन्दर्भमा धेरै वर्ष पहिले सरकारले हरेक नागरिकलाई घर घरमा स्वच्छ खानेपानी उपलब्ध गराउने भनेर प्रतिबद्धता यही रोस्टमबाट पटक पटक गरेको छ।
तर आज स्थिति के छ? काठमाडौँको अवस्था के छ? मेरै जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा मेरो क्षेत्र जो अत्यन्त ठुलो बजारको रूपमा विकास हुँदैछ, भीमात नगरपालिका, खैरेनी बजार, दुलेगौडा लगायतका हरेक गाउँ खानेपानीबाट आज समस्याबाट हामी ग्रसित छन्, समस्याग्रस्त छन्। त्यो समस्या समाधानको लागि पहल भएको छ, मन्त्रीज्यूहरूसँग आग्रह भएको छ, कोसिस गर्छौँ भन्नुभएको छ। म धेरै यस दबाब त दिन चाहन्न, किन देशको आर्थिक अवस्था कमजोर छ, तर पनि निश्चित आवश्यकताको आधारमा, प्राथमिकताको आधारमा हामीले योजनाहरू तय गर्नुपर्छ र त्यसलाई समयमै सम्पन्न गर्नेतर्फ विशेष हामीले ध्यान दिएर काम गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तिममा विशेष गरी पर्यटन, म मान्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। हामी पार्टीका कार्यकर्ता पनि हौँ, पार्टीका आफ्ना सिद्धान्त र नीतिहरू पनि छन्, त्यो कुरा हामी सबैलाई थाहा छ, मलाई पनि थाहा छ। तर हामी पार्टीका कार्यकर्ता मात्र नभई आज हामी सबैले भनेका छौँ यो सार्वभौम सत्ता सम्पन्न संसद हो भनेका छौँ, यो जनताबाट निर्वाचित सर्वोच्च निकाय हो हामीले भनेका छौँ। तसर्थ हाम्रो दायित्व जनताप्रति र देशप्रति छ कि छैन? जनता र देशप्रति हामीले दायित्व निर्वाह गर्ने सन्दर्भमा हाम्रा पार्टीका नीति र सिद्धान्तभन्दा माथि उठ्न हामी आवश्यक छ कि छैन? मैले यो कुरा किन जोड्दैछु भन्दा नेपाल एउटा यस्तो देश हो जो संसारको एकमात्र सनातन वैदिक हिन्दू राष्ट्र नेपाल हो। हाम्रो सनातन धर्म संस्कार संस्कृतिको यति ठुलो महत्त्व छ। म प्रश्न गर्न चाहन्छु, आज बेरोजगारीको कुरा हामी धेरै गरिरहेका छौँ, बढ्दो बेरोजगारी समस्याको हामीसँग कुनै उपाय छैन, कुनै योजना छैन। म आज पर्यटन मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, तथ्याङ्क निकाल्नुहोस्। आज तपाईँ जवाफ दिनु भ्याउनु, अर्को दिन फेरि जवाफ दिनु होला। आजको यही अवस्थामा पनि नेपालमा रहेका आराध्य श्री पशुपतिनाथ लगायत, मुक्तिनाथ लगायत, लुम्बिनी भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी लगायत जति पनि हाम्रा शक्तिपीठहरू छन्, ती शक्तिपीठमा चिया बेचेर, माला बेचेर, पुरी तरकारी बेचेर, साना ठुला होटल व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्ने नेपालीको सङ्ख्या कति छ? यो अवसर कसले दियो? हाम्रो सनातन धर्म संस्कार संस्कृतिको यो शक्तिले दियो। सत्य कुरा हो कि होइन? यो आत्मसात गर्न पर्छै पर्दैन। पार्टीका घोषित नीति सिद्धान्त र अरूको कसैको दबाब र स्वार्थमा लाग्दा आज देश बर्बाद हुँदैछ। देश आर्थिक रूपमा त टाट पल्टिँदैछ। मैले सुरुमै भने आज सामाजिक अवस्था के छ? आज देशभरि तथ्याङ्क हेरौँ, सबैभन्दा बढी सामाजिक रूपमा समस्याको रूपमा आएको, यहाँ धेरै महिला साथीहरू पनि हुनुहुन्छ, सांसदजीहरू हुनुहुन्छ, पुरुष सांसदजीहरू हुनुहुन्छ। तथ्याङ्क हेरौँ, हरेक गाउँपालिकाबाट हामीले तथ्याङ्क लियौँ, सबैभन्दा बढी सम्बन्ध विच्छेदका घटनाहरू घटिरहेका छन्। अहिलेको सबैभन्दा ठुलो समस्या पारिवारिक सम्बन्ध विच्छेद। यसले हाम्रो समाजलाई कहाँ लाँदैछ? हाम्रो समाज कहाँ पुग्दैछ? यसको पछाडि कारण के हो? सत्यलाई हामी आत्मसात गरी नगरी, स्वीकार गरी नगरी र सुधारको लागि हामी सामूहिक रूपमा एकीकृत प्रयास हामीले गर्न पर्ने कि नपर्ने? म सबैलाई यो कुरा आग्रह गर्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु र सम्माननीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, यस्ता मूलभूत मूल विषयमा हामी गएकै छैनौँ। कर्मकाण्डी, फेरि पनि म दोहोऱ्याएर मान्यज्यूहरूका शब्दलाई सापटेर भन्छु, कर्मकाण्डी जस्तो र कतिपय मान्यज्यूहरू कसैले पनि देशमा ठिक छ, ठिक भएको छ, सरकार ठिक गर्दैछ, सरकारले यो काम राम्रो गर्यो भनेर भन्न सकेको अवस्था छैन। सत्ता पक्षमा रहेका साथीहरूले पनि भन्नुभएको छैन, शीर्ष नेताले पनि भन्नुभएको छैन, हरेक मान्छेले भन्नुभएको छैन। कारण के हो? कारण के हो? किन यो भएको छ? र यो समस्या छ भन्ने कुरा त यसले पुष्टि गर्यो, तर अब समस्याको समाधान के हो, कसरी गर्ने हो, त्यसमा हामी छलफल गर्न पर्छै पर्दैन। मेरो पार्टीको नेता के चाहन्छ, मेरो पार्टीको नेताको के स्वार्थ छ, त्यसमा हामी अन्धभक्त भएर समर्थन गर्ने बाहेक हाम्रो भूमिका अर्को हुनुपर्छ कि पर्दैन। अर्थात् आवश्यक परे फेरि पनि भन्छु, पार्टीभन्दा माथि देश हो कि होइन, जनता हो कि होइन? जनता के कमाइ खाने भाँडो मात्रै हो, माइ खाने भाँडो मात्रै हो? जनतालाई सधैँ विवश बनाएर, बाध्यता बनाएर, भ्रम जनतामाथि सधैँ छरेर आफ्नो स्वार्थ परिपूर्ति गर्नु मात्रै हाम्रो दायित्व हो। यो हाम्रो नैतिकता, यो हाम्रो जिम्मेदारी म आग्रह गर्न चाहन्छु। त्यसकारण यी विनियोजित आजको शीर्षक बाहेक पनि हरेक विगत आजभन्दा पहिले हिजो अस्ति 2-3 दिन पहिलेसम्म भएका मन्त्रालयगत छलफलमा पनि हामीले हेऱ्यौँ, मैले सुने त्यहाँ पछाडि बसेर कुनै पनि विषयमा, कुनै पनि मन्त्रालयमा बाट प्रस्तुत विनियोजन शीर्षकमाथि कुनै पनि मान्यज्यूहरूको विश्वास छैन, भरोसा छैन। कारण के हो? मैले सुरुमै भने, जबसम्म चालु खर्च बढ्दै जानु, पुँजीगत खर्च घट्नुको कारण के हो? विगतको त्यो अवस्थालाई सुधार्नको लागि हामी किन तयार भएनौँ? के कारणले पुँजीगत खर्च कम भयो? पुँजीगत खर्च कम हुनुको कारण के हो? त्यो कारण नखोजिकन, त्यसलाई हामीले एउटा निष्कर्षमा नपुगिकन र त्यसको सुधारको कुनै योजना नबनाइकन यो परम्परागत ढङ्गले बजेट ल्याएर यसरी छलफल गरेर समयको बर्बादी गर्नुको कुनै औचित्य छैन भनी मलाई लाग्दछ सम्माननीय सभामुख महोदय। त्यसकारण मुलुक बडो अप्ठ्यारो स्थितिमा छ। अब दलहरूले धेरै भइसक्यो, हामीले बहुदल ल्याएको परिवर्तन गरेको 35 वर्ष भइसक्यो। यो जिम्मेदारी कसको हो? यो दायित्व कसको हो? यो जिम्मेदारी बोध गर्ने कसले हो? 35 वर्ष हुँदा पनि हामी आफै भनेका छौँ मुलुक सङ्कटमा छ, व्यवस्था अप्ठ्यारोमा छ, संविधान सङ्कटमा छ। संविधान त संशोधन अनिवार्य छ। यो संविधान जनभावनालाई सम्मान गरेर बनेको होइन। जनमत के लिएको थियो, जनमत के आएको थियो, म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारण जबरजस्ती कुरा नगरौँ, जनताको नाममा जनता र देशलाई घात हुने काम नगरौँ। म सबैलाई यही कुरा आग्रह गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।